बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेल प्रदेश संरचना बने यता विभिन्न जिम्मेवारीमा 6 वर्ष सत्ताको केन्द्रमा रहनुभयो। 7 वर्ष अवधि पूरा हुँदै गरेको दुई कार्यकालको संसदीय भूमिकामा नेकपा माओवादी केन्द्र बागमती प्रदेशमा 10 महिना मात्र प्रतिपक्षमा रहेको थियो। पछिल्लो राजनैतिक समीकरणका कारण माओवादी केन्द्र अब बागमती प्रदेशमा प्रमुख प्रतिपक्षको भूमिकामा रहने भएको छ। 2079 माघ 3 गते, चैत्र 10 गते र 2080 चैत्र 19 गते गरी 3 पटक विश्वासको मत लिएर सरकारको नेतृत्व गरेका जमकटेलसँग यसपटक भने विश्वासको मत पाउने अङ्कगणितीय सुविधा छैन।
6 गते हामी विश्वासको मत लिने तयारी गरिराखेका छौँ र 6 गते हामीलाई के लाग्छ भने हामीले गरिराखेका कामका हिसाबले र अब यहाँ प्रदेशमा त खास विषय पनि छैन सरकार परिवर्तन गर्नुपर्ने, हुन त सङ्घमा पनि त्यस्तो विषय देखिँदैन, सरकार परिवर्तनै गर्नुपर्ने खालको औचित्य पुष्टि गर्न चाहिँ सरकार परिवर्तन गरेर साथीहरूले सकिराख्नु भएको छैन। झन् प्रदेशमा त केही पनि विषय नै छैन। उहाँको आफ्नै अर्थमन्त्रीले चाहिँ ल्याउनु भएको बजेट ल्याएर बजेट पास भएको एक हप्ताभित्रै सरकार छोड्नुपर्ने खास केन्द्रीय राजनीतिलाई देखाएर छोड्नु भएको छ उहाँहरूले।
110 सदस्यीय बागमती प्रदेश सभा सरकार गठनका लागि कम्तीमा 56 सांसदको समर्थन आवश्यक रहन्छ। हाल मुख्यमन्त्री जमकटेललाई माओवादीको 21, एकीकृत समाजवादीको 7 र हाम्रो नेपाली पार्टीको 1 गरी 29 सांसदको समर्थन छ। उहाँलाई थप 27 सांसदको समर्थन आवश्यक पर्छ। नयाँ सत्ता गठबन्धन कंग्रेस र एमालेसँग 64 सांसद छन्। प्रदेशसभामा ठूलो दल कंग्रेसका 37 र एमालेका 27 सांसद छन्। नेमकिपाका 3 र हाम्रो नेपाली पार्टीका 2 जना सांसद छन्। राजनैतिक समीकरण फेरिएपछि सरकारबाट बाहिरिएको नेकपा एमाले मुख्यमन्त्रीलाई विश्वासको मत लिने कानुनी सुविधा भएकाले उक्त अवधिसम्म प्रतीक्षा गर्ने जनाएको छ।
मैले राजीनामा दिएको भए वर्ष अगाडि भएको हो, तर अब मैले लिन्छु भनेपछि प्रजातान्त्रिक एउटा संसदीय मर्यादाको कुरा पनि हुन्छ। त्यसैले हामीले त्यही उहाँको विश्वासको मत जुन माग्नु भएको छ त्यो दिनलाईसम्म हामीले पर्खेका छौँ र अहिले नयाँ समीकरणमा परेका दलहरू विशेष गरेर नेपाली कङ्ग्रेस र एमाले बिचमा छलफल बहस भइराखेको छ र चाँडै नै हामी मन्त्रालयको बाँडफाँडसहित मलाई लाग्छ 7-8 गतेभित्र नयाँ सरकार बन्छ। त्यसपछि प्रदेशका काम कारबाही अगाडि बढ्छ।
केन्द्रीय तहमा बनेको एमाले कंग्रेस सहमति अनुसार बागमती प्रदेश सरकारको नेतृत्व कंग्रेसले पाउनेछ। उक्त सहमति अनुसार सरकार निर्माण भए कंग्रेस बागमती प्रदेश संसदीय दलका नेता बहादुर सिंह लामा मुख्यमन्त्री बन्नुहुनेछ। मुख्यमन्त्रीमा नेपाली कंग्रेस बागमती प्रदेश सभापति तथा प्रदेश सभा सदस्य इन्द्र बानियाको पनि दाबी छ। एमाले र कंग्रेस नयाँ सत्ता समीकरण मिलाउने दौडधुपमा लागिरहँदा सरकार भने 18 महिना नेतृत्व गर्दाका अवधिमा गरेका कामहरूको उपलब्धि विवरण बनाउनमा व्यस्त छ। यस अवधिमा दूरगामी प्रभाव पार्ने महत्त्वपूर्ण कामहरू गर्न सफल भएको प्रदेश सरकारको दाबी छ।
भौतिक पूर्वाधार, बाटो, खानेपानी, सिँचाइ लगायत भौतिक पूर्वाधार विकासका हिसाबले पनि र चाहिँ सुशासनका हिसाबले पनि र समग्रमा चाहिँ केही नयाँ पोलिसीगत डिपार्चर र कार्यक्रमिक डिपार्चर जस्तो नमुना वडा समाजवादी कार्यक्रम होस्, चाहे एक वडा एक उत्पादनको कार्यक्रम होस्, किसानहरूलाई दुधको अनुदानको कुरा होस्, त्यस्तै गरी चाहिँ गृहिणी महिला उद्यमशीलताका कुरा होस्, प्रदेश विश्वविद्यालयको कुरा होस्, तामाङ भाषा र नेपाल भाषालाई सरकारी कामकाजको भाषाको रूपमा स्थापित गर्ने कुरा होस्, यी चाहिँ धेरै दूरगामी महत्त्व राख्ने निर्णयहरू हामीले गरेका छौँ।
संघीयता कार्यान्वयनको 7 वर्ष अवधिमा अधिकांश समय प्रमुख प्रतिपक्ष रहेको कंग्रेसले पहिलो पटक बागमती प्रदेशमा नेतृत्व गर्ने अवसर पाउँदैछ। केन्द्रमा समीकरण परिवर्तन हुने बित्तिकै प्रदेशको सत्ता समीकरण परिवर्तन हुने रोगले गर्दा प्रदेश सरकारहरू दिगो र दूरगामी कामहरू भने गर्न चुकेका छन्। मकवानपुरबाट कृष्ण सारो मगरको रिपोर्ट।